हामी आज कहाँ छौँ निलम?
हामी कल कान्तिपुरमा छौँ। आज मात्र होइन, एभ्री डे हामी कल कान्तिपुरमा आउँछौँ है। सो तपाईँहरूलाई पनि थाहा नै छ। सो अब आज मात्रै होइन, तर आज चाहिँ हामी ट्युजडेको एपिसोडमा आएका छौँ। म निलम अनि मेरो एकदमै प्रिय हुनुहुन्छ,
मैले तिमीलाई यस्तो गरेर देखाउँछु, तिमी मलाई यस्तो गरेर देखाउँछौ। यो सच
मेरो प्रिय, मेरो क्युटी पाई हुनुहुन्छ मेरो हुन्छ लेफ्ट साइडमा। So guys, welcome to Call Kantipur. आज ट्युजडेको साँझमा के छ त हालखबर? हाम्रो त एकदमै चकाचक छ है। तिम्रो चकाचक छ?
एच भन्नै पर्दैन, एकदम धेरै चकाचक छ र तपाईँहरूको पनि दिन एकदमै चकाचक बनिएको छ भने चाहिँ ठिकै छ, बनिएको छैन भने चाहिँ हामी चकाचक बनाउनको लागि आइसकेका छौँ। And yes, it's 5 PM र 5 बजीदेखि 5:55सम्म तपाईँहरूसम्म चाहिँ हुन्छ नि हामी लाइभ आउने गर्दछौँ र तपाईँहरूलाई चाहिँ एकदम राम्रो राम्रो मिठा मिठा गीतहरू देखाउँछौँ, दुईवटा म्युजिक भिडियोजहरू देखाउँछौँ र तपाईँहरूसँग मिठा मिठा वार्तालापहरू पनि गर्छौँ। र त्यसको लागि के गर्नुपर्ने हुन्छ त, you need to call us and the calling numbers are 5192002 र 5192003 are our calling numbers.
2003।
You can call us and yes, we are live on Facebook too. र फेसबुकमा पनि तपाईँले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र हाम्रो चाहिँ फेसबुक पेज रहेको छ कल कान्तिपुर भनेर। सो कल कान्तिपुरमा चाहिँ हरेक दिन live call Kantipur is live भनेर चाहिँ आउँछ होइन फेसबुकमा। सो तपाईँले त्यो पेज चाहिँ लाइक गर्नुभएको छ भने चाहिँ तपाईँकोमा चाहिँ नोटिफिकेसन पक्कै पनि आउँछ। ओके, सो अब नेपालमा भनौँ न, नेपालबाट कल गर्दाखेरि चाहिँ 5192002 नै गरे पनि हुन्छ होइन। सो नेपाल बाहिरबाट कल गर्दाखेरि चाहिँ के गर्नुपर्छ थाहा छ तिमीलाई?
थाहा छैन, बताइदेऊ न।
ओके, सो तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, हाम्रो कन्ट्री कोड रहेको छ 977 अनि 01 हाम्रो एरिया कोड रहेको छ र 5192002 र 5192003। सो यही भन्दै
खास मैले चाहिँ रिचेक गर्नु खोजेँ होइन, तिमीलाई थाहा छ कि छैन कोड, कन्ट्री कोड भनेर, त्यही भएर मलाई थाहा छैन भने।
त्यो रिचेक गर्नु पर्दैन, हरेक टाइम त्यो चिज चाहिँ मैले नै भन्छु होइन। सो
अनि you never know, आज चाहिँ हुन्छ एकदमै हुन्छ बिजी भएर, बिजी माइन्ड भएर सुस्ताएर आज बिर्स्यो कि, त्यो बिर्सिने बेला म चाहिँ
911 भन्छ कि होइन, 100 भन्छ कि,
91 भन्छ कि 01 भन्छ, इन्डियाको कोड भन्छ, त्यति बेला म टक्क बिचमा भनेर हुन्छ नि ए गर्छु भनेर भनेको भनिहाल्यो। अब सङ्गतको असर हो, एकदमै अलर्ट माइन्ड राख्छ आज सुस्ताले होइन आजभोलि।
सङ्गतको असर होइन होइन। तिमी जस्तो साथीहरू भयो भने दुश्मनको केही जरुरत छैन। किन थाहा छ?
किन
अरूलाई हुन्छ नि ए यसले कहिले रङ भन्छ अनि म चाहिँ करेक्ट गर्छु भनेर बसिरहेको छ। म जस्तो हुनुपर्छ, तिमीले के मिस्टेक गर न, तिमीले नभनिकन नि म टक्क लाएर तिमीलाई म सेभ गर्न आउँछु
त्यसको होइन, त्यसको पोजिटिभ साइड के छ थाहा छ होइन?
क्या।
निलमले यस्तो भन्छ भनेर होइन, तिमी मजाले होमवर्क गर्छौ अनि तिमी जहिले अपडेटेड बस्छौ होइन, that's the best part के होइन। अनि कल कान्तिपुरभित्र मात्र होइन, बाहिर पनि हुन्छ, कसैले तिमीलाई के सोद्धा talk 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 answer, oh wow I'm impress Susta भनेर जुन कम्प्लिमेन्ट तिमीलाई आउँछ नि, त्यो मैले गर्दा हो क्या।
ए नयाँ नेपालमा नयाँ टेक्नोलोजी के आएको छ रहेछ भनेर कसैले सोध्यो भने चाहिँ area code 01 country code 977 भनेर भन्छु होला है म। टक टक जवाब कि तिम्रो नाम के हो?
7.
977। तिम्रो surname के हो?
Yes,
01।
so guys, अब टेक्नोलोजीले गर्दा we are connected हुन्छ since so many years. Call Kantipur start भएको पनि 16 वर्ष भइसक्यो। So we are connected through TV अनि रिसेन्ट इयर्समा चाहिँ we are connected through Facebook पनि, जुन चाहिँ अहिलेको स्मार्टफोन अनि त्यसका साथसाथै डिफ्रेन्ट एप्सहरू रहेको छ। त्यस अल ड्यु टु टेक्नोलोजी, त्यसले गर्दा हाम्रो कनेक्सन चाहिँ एकदमै सजिलो भएको छ अनि जति टाढा भए पनि होइन। अब टिभीको कुरा गर्दा चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब टिभी भनेपछि अब घरमा मात्रै हुने होइन, बाहिर ट्राभल गरिरहेको बेला, यताउता हिँडिरहेको बेला चाहिँ अब चाहिँ कुनै पनि स्पेसिफिक आफ्नो अब केही प्रोग्रामहरू छ भने हेर्न नमिल्ने। तर अहिलेको चाहिँ अब टेक्नोलोजीले गर्दा होइन हरेक कुरा लाइभ जाने गर्छ, because there is Facebook, अरू माध्यमहरू पनि छ, युट्युबहरू होइन,
त्योभन्दा अगाडि के चाहिन्छ? इन्टरनेट चाहिन्छ।
इन्टरनेट। Yes, wow wow, oh my god, त्यसको लागि
देख्यो? I'm so smart, oh my god, thanks. So अब आज चाहिँ हामी अब के को बारेमा कुराकानी गर्छौँ त?
यस टेक्नोलोजी होइन। सो अहिलेको टाइमको निड भनेको we are updated through हुन्छ नि, अहिलेको चाहिँ अब जति पनि सोसियल मिडियाजहरू छ त्यसले चाहिँ we are really connected हुन्छ वर्ल्ड वाइड नै होइन। सो अहिलेको रिसेन्ट टाइमको निड भनेको सोसियल मिडिया रहेको छ होइन। तर सोसियल मिडिया त छ, आफ्नो ठाउँमा छ होइन। अब let's get back to our country, नेपालको कुरा गरौँ होइन। सो नेपालमा चाहिँ we are हुन्छ नि improving, we are excelling in the terms of technology. Technological इन्डस्ट्रीमा हामी बिस्तारै बिस्तारै भए पनि हामी अगाडि बढिरहेका छौँ होइन। तर अझ पनि धेरै नै कुराहरू छ जुन चाहिँ अहिलेको टाइमको निड छ कि होइन हाम्रो कन्ट्रीभित्र। किन भन्दाखेरि अरू कन्ट्रिजहरूमा हेर्ने हो भने चाहिँ त्यो टेक्नोलोजीहरू चाहिँ अलरेडी उहाँहरूले चाहिँ अब युज गर्न स्टार्ट गरिसक्यो, अनि त्यही भएर जुन प्रकारले चाहिँ अब त्यो डेभलपमेन्टको प्रोसेस छ त्यो चाहिँ एकदमै ऱ्यापिड छ होइन। तर नेपालमा चाहिँ अहिलेको टाइमको निडको टेक्नोलोजी चाहिँ बिस्तारै बिस्तारै त्यो प्रोसेस अलिक स्लो नै छ जस्तो लाग्छ मलाई होइन। सो अहिलेको टाइमको हुन्छ नि निड, अहिलेको हुन्छ नि टाइममा कुन चाहिँ टेक्नोलोजी चाहिँ नेपालमा चाहिँ एकदमै चाहिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के चाहिँ त्यसको चाहिँ ओपिनियन हुन्छ नि? अब कसैले भन्नु होला अब धेरै कम्प्युटराइज हुनु पऱ्यो केही कुरा, कसैले भन्नु होला हरेक कुरा चाहिँ अब इलेक्ट्रिकल वेमा जानु पऱ्यो ट्रान्सपोर्टेसनदेखि लिएर। सो धेरै नै कुरा चाहिँ अहिलेको टाइमको निड जुन चाहिँ टेक्नोलोजी चाहिँ हामीले चाहिँ नेपालमा चाहिने नै भइसक्यो, तर कुनै न कुनै ठाउँमा चाहिँ त्यो हामीले पाउँदैन। सो गाइज, तपाईँहरूको लागि पनि त्यही नै प्रश्न रहेको छ, what do you think अहिले नेपालमा चाहिँ अहिलेको टाइमको चाहिँ एकदमै निडमा भएको टेक्नोलोजी चाहिँ कुन चाहिँ हो जुन चाहिँ अहिले नेपालमा चाहिँ त्यति साह्रो युज चाहिँ भएको छैन? सो हाम्रो फर्स्ट कलरलाई सोधौँ, उहाँलाई स्वागत गरौँ पहिला।
रोहितजी, हेलो
हेलो,
रोहितजी, के छ हालखबर तपाईँको?
हजुर। हेलो, हजुर।
हेलो रोहितजी,
हजुर हजुर, नमस्ते।
नमस्ते।
नमस्ते,
रोहितजी, पहिला सुरु तपाईँको टिभीको भल्युम अफ गरिदिनुहोस् न।
ए हुन्छ।
हस्,
धन्यवाद,
ओके रोहितजी,
हजुर, गरेँ मैले।
ल thank you, thank you so much.
thank you.
र अब रोहितजी, तपाईँको बारेमा थोरै जानकारी दिनुहोस् न त, हजुर के गर्नुहुन्छ?
हजुर, म यहाँ मेरो घरमै पसल छ।
हजुर,
हजुर, किराना पसल छ अनि पसलमै बस्छु म।
ओके, पसल छ, सो पसलमा बस्नुहुन्छ। सो अब के अरे पसलको चाहिँ जुन चाहिँ के अरे अकाउन्ट हुन्छ नि, इन्भेन्ट्रीहरू हुन्छ नि त, अब सामानहरूको पनि सबै चिजहरू,
हजुर। हजुर, पसल छ, हजुर, पसलमा बस्छु म।
त्यही त पसलमा पनि अब अहिले के अरे अहिले चाहिँ टेक्नोलोजी यति धेरै के अरे बेटर भइसक्यो कि होइन, हामीले सबै चिज हातमा लेखिराख्नु पर्दैन नि त।
हजुर।
Hello Rohitji,
Hello, so उहाँको लाइन चाहिँ cut off भयो जस्तो।
I just wanted to ask him होइन, अब जस्तै के अरे भनौँ न टेक्नोलोजी यति राम्रो भइसकेको छ होइन, सबै चिज अब हामी कम्प्युटराइज गर्न सक्छौँ।
अह
अब इन्भेन्ट्रीको गर्दाखेरि पनि हुन्छ नि के के सामान छ के के सामान छैन, एक क्लिकमा नै हामीले कम्प्युटर के अरे कम्प्युटरबाट थाहा हुन मिल्छ होइन। अब के अरे पेपरमा लेखिरहेर हुन्छ नि, अब पछि त्यो पेपर कहाँ जान्छ, अब कहिलेकाहीँ मिसप्लेस भइरहेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ कति धेरै अब मेरै बाको पसलमा बस्दाखेरि पनि मैले कति धेरै त्यो कुराहरू सिकेको थिएँ नि त होइन।
अह
तर अहिले चाहिँ अब के अरे कम्प्युटर, एउटा कम्प्युटर भइसकेपछि चाहिँ अब त्यो कम्प्युटरमा त तपाईँको के अरे पसलको हरेक सामान कि एउटा सियोदेखि लिएर एउटा धागोदेखि लिएर सबै चिजको चाहिँ एउटा इन्भेन्ट्री चाहिँ बनाउन मिल्छ होइन। सो that पछि चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ केही कुराहरू हामीलाई लिन जानु पर्यो होइन, अब केही अब स्टकमा हाल्नु पऱ्यो, अब स्टकमा कति कति सामानहरू छ त गएर त्यस्तो चेक गरिराख्नु परेन नि त।
अह
We will know that हुन्छ नि, ए कम्प्युटराइज भइसकेपछि एक क्लिक गरिसकेपछि यो सामान कति बाँकी छ र मैले चाहिँ यो कति लिएर आउनुपर्छ भन्ने कुराहरू चाहिँ एक क्लिकमै थाहा हुन्छ नि त। सो उहाँलाई मैले त्यही कुराहरू के अरे जान्न खोजिरहेको थिएँ। If you are हुन्छ नि अब रियली वान्ट टु अपग्रेड हुन्छ नि, अपडेट your self हुन्छ नि विथ the new technology, कि त हुन्छ नि होइन ठिकै छ हात र के अरे पेनले नै मैले एकदमै राम्रो काम गरिरहेको छु, अनि मेरो दिमाग यति धेरै फास्ट चल्छ कि मैले हिसाब पनि म त्यसरी नै हिसाब गर्न सक्छु भनेर भन्नुहुन्छ। Because मैले मेरो ड्याडलाई कतिचोटि के हुन्छ नि अब कम्प्युटराइज गरौँ न कम्प्युटराइज गरौँ न भनेर भन्दाखेरि चाहिँ what he हुन्छ नि अब आन्सर्ड मी ब्याक वाज हुन्छ नि अब कम्प्युटर सिक्ने त्यो एजै रहेन, सिक्नु खोज्दाखेरि पनि एकदमै धेरै नै टाइम लाग्छ, त्यो धेरै टाइम म त्यसमा इन्भेस्ट गर्नुभन्दा त म मेरो पसललाई कसरी अपग्रेड गर्ने या त हुन्छ मेरो सामान कसरी अपग्रेड गर्ने भनेर चाहिँ म त्यसमा के अरे टाइम इन्भेस्ट गर्छु भनेर भन्नुहुन्थ्यो कि।
अह अह सो भनेर
सो या because अब ड्याडहरूको पाला र हाम्रो पाला चाहिँ अलिकति डिफ्रेन्स छ नि त।
यस पक्कै पनि, किन भन्दाखेरि अब पहिला चाहिँ हरेक कुरा भनौँ न अब आफ्नो बिजनेसदेखि लिएर सरकारी अफिसको हरेक कुरा चाहिँ सबै कुरा चाहिँ अब त्यो ड्राफ्टमा राखिन्थ्यो होइन। त्यो जुन ठुल्ठुलो अब रजिस्टरहरू हुन्थ्यो सबै हातले नै लेखेर एभ्रिथिङ कन्ट्रीको सबै डेटाजहरू चाहिँ त्यसरी राखिन्थ्यो। तर अहिलेको टाइममा चाहिँ thanks to technology अब कम्प्युटराइज हुन थालेको छ, हरेक इन्फर्मेसन चाहिँ कम्प्युटर्समा हुने गर्छ होइन। बट स्टिल अहिले अब हामी हुन्छ नि टेक्नोलोजी सँगसँगै अगाडि बढिरहेका छौँ, त्यो टेक्नोलोजी पनि नेपालमा युज गरिरहेका छौँ होइन। तर स्टिल अझ हामी धेरै कुरामा पछाडि छु जस्तो लाग्छ कि मलाई होइन।
अफकोर्स।
अनि स्पेसली अब मैले चाहिँ फिल गरेको नेपालमा चाहिँ एउटा एकदमै इन निड भएको कुरा चाहिँ नेपालको लागि, specially Nepal being agricultural country होइन, नेपालमा चाहिँ यति धेरै पोटेन्सियल छ कि हामीले चाहिँ आफ्नै देशमा धेरैभन्दा धेरै चाहिँ अब उब्जनी गरेर आफ्नो देशलाई त पर्याप्त पुग्ने नै पुग्ने, हामीले चाहिँ अब एक्सपोर्ट पनि गर्न सक्ने चाहिँ त्यो हाम्रो पोटेन्सियल छ। तर अझ पनि त्यो चाहिँ किन चाहिँ हामीले गर्न सकिरहेका छैनौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ हाम्रो फार्मिङ एग्रिकल्चर जुन वेजहरू छ त्यो चाहिँ टेक्नोलोजिकल बेस चाहिँ छैन जस्तो लाग्छ। अहिले पनि प्रिमिटिभ छ होइन, अब बिस्तारै बिस्तारै युज भइरहेको छ, तर स्टिल हामीले छिटोभन्दा छिटो टेक्नोलोजीलाई चाहिँ फार्मिङमा चाहिँ इन्भल्भ गर्न सक्यो भने चाहिँ लार्जर स्केलमा चाहिँ हामीले चाहिँ धेरै फाइदा लिन सक्छौँ नि त। किन म्यान पावर पनि कम भयो अनि टाइम पनि हाम्रो सेभ भयो, अनि त्यसको साथै उब्जनी पनि बेसी भयो भने हामी आफै सक्षम भयो भने त कति सजिलो हुन्थ्यो होला।
यस, र उसले भनेको पनि करेक्ट हो। लाइक हुन्छ नि अब एकजना मान्छेले या त भनौँ न 10जना मान्छेले गर्ने काम एउटा भनौँ न केही एउटा टेक्नोलोजीले गर्छ भने चाहिँ why not हुन्छ नि, 3 के अरे 10:1को के अरे रेसियोमा हुन्छ। र त्यसपछि उब्जनी भइसकेपछि अझै धेरै के अरे बेटर भनौँ न अपर्च्युनिटिजहरू आउन सक्छ।
यस।
जो जो मान्छेहरू चाहिँ बाहिर गइरहनु भएको छ होइन, उहाँहरूले चाहिँ नेपालमा नै केही अपर्च्युनिटी पायो भने चाहिँ नेपालमै बस्छ होला नि त होइन।
हो।
सो अब अर्को कुरा चाहिँ अब उसले एग्रिकल्चरको कुरा निकाल्यो होइन, मलाई चाहिँ अर्को कुरा के लाग्छ भने it's not exactly technology, but मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ वायर्सहरू हुन्छ नि, हिजो पनि म के अरे यो सानो त्यो के अरे नयाँ बजारको वेबाट गइरहेको थिएँ होइन, त्यहाँ चाहिँ त्यो एउटा गल्लीमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यहाँ वायरहरू झरिरहेको थियो के।
अँ।
It was like हुन्छ नि लिटरली त्यो यत्तिकै बाटोमै नै थियो कि।
अँ।
So what I think is हुन्छ नि बरु त्यो वायर्सहरू चाहिँ केही गरेर के अन्डरग्राउन्डबाट गर्न मिल्छ कि, या त हुन्छ नि कुनै एउटा के अरे नयाँ, या त हुन्छ नि त्यसलाई अलिकति म्यानेज गर्नको लागि केही एउटा टेक्नोलोजी भयो भने चाहिँ अझै बेटर हुन्छ होला कि। किनभने Rainy सिजनमा you can imagine हुन्छ नि रेनी सिजनमा त्यस्तो तारहरूले गर्दाखेरि कति धेरै सर्किटहरू भइरहेको हुन्छ होइन, सर्ट सर्किट हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ आग लागि हुनसक्छ।
Spoke.
र कतिवटा यस्तो ठाउँहरू छ जुन चाहिँ ठाउँमा चाहिँ दमकल पुग्न पनि सक्दैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ it will be like हुन्छ नि एउटा मात्र ठाउँमा हार्म होइन कि त्यसले गर्दाखेरि सराउन्डिङै हार्म हुन्छ नि त। अनि त्यसपछि अब मान्छेहरूको ज्यान पनि हामीले गुमाएको देखिरहेका छौँ, उहाँहरूले अब आफ्नो हुन्छ नि अब धन सम्पत्ति नै त्यसमा गुमाएको देखिरहेका छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think अब टेक्नोलोजी भन्दा भन्दा पनि at least
But safety wise चाहिँ हामीले चाहिँ टेक्नोलोजीलाई चाहिँ युज गर्न सक्थ्यौँ, किन भन्दा पक्कै पनि त्यो अब काठमाडौँ सिटी मात्र नेपालभरि नै त्यो चाहिँ प्रब्लम छ होइन। त्यो चाहिँ अति नै प्रब्लम छ, किन भन्दाखेरि त्यो वायर चाहिँ अब सबै एक्सपोज हुन्छ, अनि जसले गर्दा चाहिँ लाइफ चाहिँ एट रिस्क चाहिँ छ अहिलेको मोमेन्टमा। अनि बर्सातको बेला तिमीले नोटिस गरेर चाहिँ छैन पोलहरूमा चाहिँ कति ठाउँमा त्यो चाहिँ हुन्छ, त्यो कम्युनिटीलाई चाहिँ thanks गर्न चाहन्छु, उहाँहरूले चाहिँ आफै हुन्छ नि त्यो के अरे प्रिन्ट आउट गरेर पोलहरूमा टाँसिदिनु हुन्छ कि होइन, बर्सातको बेला चाहिँ बत्तीको पोलमा चाहिँ नछुनु होला भनेर।
नछुनु होला,
सो त्यस्तो सिचुएसन छ कि नेपालमा होइन। सो हामीले चाहिँ कुनै टेक्नोलोजी युज गरेर सबै वायर्सहरूलाई चाहिँ अन्डरग्राउन्ड गरेर या अरू कुनै टेक्नोलोजीबाट चाहिँ इलेक्ट्रिसिटी चाहिँ हामीले प्रोभाइड गर्न सक्यो भने लाइफ चाहिँ safe हुन्छ।
it will be really easy. र ओके, सो हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो
हेलो,
हेलो, नमस्कार दी।
आकाशी, के छ हालखबर?
एकदमै ठिकै छ, नमस्कार दी।
नमस्ते।
नमस्ते। अनि मोज गर्दै हुनुहुन्छ त, रमाइलो भइरहेछ जिन्दगी।
हजुर,
आज एकदमै खुसी हुनुहुन्छ त, आज के पाउनु भयो त तपाईँले?
आज म गेम खेलेर आएको थियो, जितेको थिएँ, त्यो भएर जितेको थिएँ, त्यो भएर।
अँ, त्यही भएर अनि
जित्नुभयो?
हजुर।
जित्नुभयो?
हजुर,
कुन चाहिँ game?
Football.
Football,
Football. Okay, so भोलि पर्सि गयो, I mean like भोलि पर्सि फ्युचरमा स्पोर्ट्स पर्सन बन्ने केही छ कि छैन तपाईँको प्लान्स?
त्यही हो मेरो।
त्यही हो,
फुटबलमै तपाईँ स्पोर्ट्स पर्सन बन्न चाहनुहुन्छ।
हजुर। हजुर।
अनि आकाशजी, फुटबलमा तपाईँको प्लेसमेन्ट चाहिँ के चाहिँ हो नि?
हजुर। हजुर।
फुटबलमा फिल्डमा तपाईँको प्लेसमेन्ट कुन चाहिँ हो?
हजुर।
तपाईँ चाहिँ स्ट्राइकर, डिफेन्डर, फरवर्ड, अब गोलकी, कुन चाहिँ हो तपाईँको?
गोलकिपर।
विङ्गर, विङ्गर, विङ्गर हो।
विङ्गर हो तपाईँ चाहिँ।
अनि आकाशजी, सो फ्युचरमा तपाईँले चाहिँ एज अ स्पोर्ट्स पर्सन नै अब आफ्नो करियर बनाउने प्लान गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि अब स्पोर्ट्सकै कुरा गरौँ है। सो तपाईँले अब जति बुझ्नु भएको छ अहिलेसम्म, अब अहिलेको यङ एजसम्म चाहिँ तपाईँलाई के लाग्छ, स्पोर्ट्समा टेक्नोलोजीको कमी छ नेपालमा जस्तो लाग्छ?
त्यस्तै जस्तो लाग्छ भन्नुपर्छ।
ओके, सो तपाईँलाई चाहिँ हुन्छ नि अब स्पोर्ट्स खेल्दाखेरि नेपालमा चाहिँ अहिले जस्तो तपाईँले स्पोर्ट्स खेलिरहनु भएको छ त्यसमा चाहिँ के चाहिँ कमी कमजोरीहरू छ जस्तो लाग्छ तपाईँलाई?
कमजोरी त्यही त्यो खेलमा त्यो हल्का फुल्का त्यो हल्का डिफेन्सको कमी जस्तो लाग्छ मलाई त।
ओके, डिफेन्सको कमी छ जस्तो लाग्छ होइन? एज अ स्पोर्ट्स पर्सन तपाईँले अब के अरे खेलिराख्नुहुन्छ होइन, अब जस्तै तपाईँको अब के अरे फिल्डको कुराहरू गरौँ होइन, अनि त्यसपछि त्यो अब के अरे स्कोर गर्दाखेरि जुन चाहिँ त्यो अब गोल गर्दाखेरि जुन चाहिँ त्यो गोलको त्यो नेट हुन्छ नि,
हजुर।
हो तिनीहरूमा पनि केही एउटा हुन्छ नि सेन्सर्सहरू राखेर चाहिँ गोल गर्ने बित्तिकै थाहा हुने के त्यो के अरे सेन्सलाई,
हजुर।
सो स्पोर्ट्स र टेक्नोलोजी
त्यस्तो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तै लाग्छ भन।
त्यस्तै लाग्छ। अनि अब तपाईँ चाहिँ अब फुटबल खेल्नुहुन्छ, स्पोर्ट्स पर्सन हुन तपाईँको इच्छा छ होइन?
हजुर।
सो नेपालमा कतिको स्कोप देख्नुहुन्छ तपाईँ स्पोर्ट्सको एज अ करियर है, एज अ करियर नै
देख्छु धेरै नै।
देख्नुहुन्छ? तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ, फ्युचरमा गएर आकाशजीले चाहिँ एउटा राम्रो करियर जसबाट तपाईँले मजाले पैसा पनि कमाउन सक्ने त्यो चाहिँ तपाईँले फिल गर्नुभएको छ नेपालमा अहिले
हजुर।
है। अनि फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्छ?
फ्यामिली एकदमै सपोर्ट हुनुहुन्छ।
सो गुड टु नो है, किन भन्दाखेरि चाहिँ फ्यामिली सपोर्ट त हामीलाई चाहिन्छ नै चाहिन्छ हरेक प्रोफेसनमा, हरेक करियरमा। So we wish you all the best Akashji.
Thank you the.
ल, thank you so much for calling है त Akash, best of luck, bye bye.
Okay okay the, thank you, bye bye.
Okay, bye bye.
Okay, so अब कतिवटा कुराहरू चाहिँ अब भनौँ न अहिलेसम्म पनि हामीलाई पुगिरहेको छैन होइन, जति जे भए पनि अब त्यो के अरे पुग्दा पनि पुग्दैन र कति के अरे अब यो चाहियो त्यो चाहियो भन्दा पनि हुन्छ नि। अर्को एउटा कुरा टक्क मलाई के याद आयो भन्दाखेरि चाहिँ ट्राफिक लाइट्स के, we have traffic lights होइन, बट स्टिल हुन्छ नि we are not using it होइन।
त्यही भन्दा
र अब त्यो ट्राफिक लाइट भयो भने चाहिँ के एउटा चिज चाहिँ म्यानेज गर्न सकिन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ के अरे जेब्रा क्रसिङबाट मान्छेहरूले के अरे क्रस गर्नुहुन्छ होइन, त्यति बेला चाहिँ अब ट्राफिक पुलिस चाहिँ त्यहाँ बसिराख्नुपर्छ भन्ने पनि छैन होइन, त्यो एउटा भयो। अनि त्यसपछि जहिले पनि अब कहिलेकाहीँ चाहिँ अब हामीले नै भनिरहेको हुन्छ, ए ट्राफिकले बोलाएको पनि देखेन, हामीले के अरे पठाएको पनि देखेन भनेर भन्छौँ। सो त्यो चिजहरू चाहिँ मेबी लाइक हुन्छ नि ट्राफिक लाइट्सहरू बल्यो भने चाहिँ त्यसको समाधान हुन्छ कि होइन।
होइन, हुन्छ नै, किन भन्दाखेरि चाहिँ होइन अब केही महिना अगाडि बानेश्वर चोकमा चाहिँ मजाले ट्राफिक लाइट अपरेट भइरहेको थियो होइन, सो सजिलो पनि भएको थियो त्यहाँ अब त्यो ट्राफिक
5 मिनटसम्म कुर्नु पर्दैन थियो हामी एउटै लाइनमा होइन।
त्यही भने होइन। तर अब अहिले चाहिँ अब त्यो पनि अब आउट अफ अपरेसन छ, कसरी थाहा भएन। We were so happy हुन्छ नि त्यो कुराको लागि, जमाना कहाँ पुगिसक्यो, हामी चाहिँ ट्राफिक लाइटको लागि नै यति खुसी थियो, बट स्टिल हुन्छ सो स्लोली ग्रेजुअली होइन हामी चाहिँ प्रोग्रेस गरिरहेको छौँ भन्ने त्यो पोजिटिभ भाइबमा चाहिँ हामी अगाडि बढिरहेको थियो। त्यो भाइब नै कट अफ भइसक्यो कि अहिले चाहिँ के गर्ने होला?
र अब त्यो एउटा त भयो होइन। अनि अर्को कुरा चाहिँ एकदमै राम्रो कुरा भनेको चाहिँ सोलर सिस्टम आयो होइन। अब के अरे सोलर प्यानल्सहरू चाहिँ के अरे not solar system भनेपछि युनिभर्सको सोलर सिस्टम भने होइन मैले, सोलर प्यानलहरू चाहिँ आयो होइन।
Solar power.
सो सोलर पावर आइसकेपछि चाहिँ अब अफकोर्स हाम्रो स्ट्रिट लाइट ल्याम्प्सहरू चाहिँ अब त्यसरी नै बल्छ होइन। सो गभर्मेन्टले चाहिँ के अरे अहिले चाहिँ अब गाउँहरूतिर पनि हुन्छ नि सोलर प्यानल्सहरू चाहिँ कतिवटा ठाउँमा चाहिँ राखिदिनु भएको छ। त्यही अनुसार नै होइन हामीले पनि हाम्रो घरहरूतिर चाहिँ पुरा त्यो के अरे इलेक्ट्रिसिटीको लागि चाहिँ सोलर के अरे प्यानल युज गर्यो भने, सोलर पावर युज गर्यो भने चाहिँ हाम्रो के अरे जीवन अझै धेरै नै इजी पनि हुन्थ्यो। प्लस के पनि हुन्थ्यो भन्दाखेरि हाम्रोमा पल्युसन हुँदैन थियो क्या, I think है।
यस, त्यो चाहिँ पक्कै पनि, किनभने सोलर पावरको जुन चाहिँ अब सबै अब अपरेसन रहेको छ एकदमै सेफ रहेको छ होइन, फर इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ। सो अब हाम्रो नेक्स्ट कलरलाई पनि सोधौँ, उहाँलाई चाहिँ के चाहिँ लाग्छ चाहिँ which technology is so much needed in Nepal अहिलेको करेन्ट सिचुएसनमा? उहाँ चाहिँ निमा रुम्बा हुनुहुन्छ है फेरि। हेलो,
निमाजी,
हजुर।
म पहिला पहिला कि क्लास 8 9तिर हुँदाखेरि कि निमा रुम्बाको कस्तो फ्यान थिएँ नि म।
हो।
म एकचोटि बङ्क गरेर क्लास 7मा होला, क्लास 7 कि 8मा जस्ट बङ्क गरेर स्कुल बङ्क गरेर म निमा रुम्बाको कन्सर्ट हेर्न गएको थिएँ कि।
ए, नेमा Rumba मेरो दाइ पर्छ होला।
I
ए हो, तपाईँको दाइ पढ्नुहुन्छ?
मेरो दाजुभाइ हो।
I wish त्यतिखेर सुस्ताले क्लास बङ्क गरेको बेला सुस्ताको ड्याडले थाहा पाएको भए हुन्थ्यो कि।
थाहा पायो, को चाहिँ खाएँ घरमा गएर? त्यो ब्याक अफ the story त छ नि होइन भने नभने पो त कस्तो बेइज्जत हुँदैन।
हजुर।
सो अब हुन्छ नि, अब तर तपाईँलाई गीत गाउन आउँदैन, ठिकै छ।
मलाई चाहिँ गीत गाउन आउँदैन।
अनि तपाईँले कम्प्लिमेन्ट कतिको पाउनुहुन्छ तपाईँको नामले गर्दा? ओ वाउ, तेरो नाम त निमा रुम्बा है, सेम अब निमा रुम्बा जस्तै भनेर कतिको कम्प्लिमेन्ट पाउनुहुन्छ?
ठिकै।
ठिकै।
हजुर।
अनि तपाईँले हुन्छ नि अब निमा रुम्बासँग चाहिँ आफ्नो नाम पुरै मिल्न गएकोमा कहिले?
दाजुभाइ पनि पढ्नु हुँदो रहेछ नि त फेरि होइन?
ओ ओके, त्यही त। अनि कस्तो हुन्छ नि गीत गाउँ गाउँ लाग्दैन भने?
हजुर। लाग्दैन, स्वरै छैन मेरो।
लाग्दैन।
स्वरै छैन, स्वर त छ नि, बोलिरहनु भएको छ त।
राम्रो छैन नि त।
आज ट्राई गर्नुहुन्छ?
नै नगरौँ।
नगर्ने?
उहाँलाई गीत गाउनै मन लाग्दैन अरे के, छोडिदेऊ।
म गीत चाहिँ सुन्छु तर मलाई गाउन आउँदैन।
ओ सुन्नु चाहिँ हुन्छ तर तपाईँलाई गाउन चाहिँ मन लाग्दैन। या अफकोर्स, अब नाम सिङ्गरको भयो भन्दैमा गीतै गाउनुपर्छ भने के नै छ र होइन भने?
हो।
राइट, सही हो सही हो।
सही हो, सही हो अन्त निमाजी?
एनिवे, सो निमाजी, अब नेपालमा चाहिँ अब अफकोर्स हामी टेक्नोलोजीमा पनि भनौँ न, नेपालमा आउने चिजहरू अब के अरे मोबाइलदेखि लिएर कम्प्युटराइज कति धेरै कुराहरूदेखि लिएर हुन्छ नि, टेक्नोलोजीहरूमा त धेरै जस्तो मान्छेहरूले गरि नै राख्नुहुन्छ, गरि नै रहनु भएको पनि छ।
हजुर।
अब फ्युचरमा राम्रो राम्रो टेक्नोलोजीहरू आयो भने त युज पनि गर्छन् होइन? तर एज अ होल नेपालमा चाहिँ के टेक्नोलोजी चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट कुरा हो जुन चाहिँ हुनै पर्छ जस्तो लागिरहेछ तपाईँलाई?
यसको बारेमा मलाई थाहा भएन।
थाहा भएन।
त्यति थाहा भएन है,
हजुर।
निमाजी, तपाईँ जहिले होइन, तपाईँले जहिले फोन गर्दाखेरि के मलाई के लाग्छ भने तपाईँ जहिले सुतिराख्नुहुन्छ कि पल्टेर
यस्तै पल्टेर हेलो भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
मेरो म 5 बजेदेखि हेरिरहन्छु तपाईँहरूको प्रोग्राम।
ए ओके,
सुतेरै हेर्नुहुन्छ? कुनै दिन उठेर हेर्नु न प्लिज
अनि त्यही भने
हुन्छ।
है।
हुन्छ।
सो नेक्स्ट टाइम कल गर्दा उठेर के अरे गर्नु ल, एकदम एनर्जीको साथमा के ल। ल ओके,
निमाजी अहिलेसम्म छ नि तपाईँले म्याक्सिमम् कति घन्टासम्म रेगुलर सुत्नु भएको छ?
हजुर। म धेरै छैन,
धेरै छैन, त्यसरी अब 7 घन्टा, 8 घन्टा, 10 घन्टा।
7 घन्टा।
7 घन्टा।
हजुर।
7 घन्टा त त्यो त नर्मल, त्यति सुत्नै पर्छ होइन, सो त्यो त नर्मल नै हो।
सो दिउँसो पनि सुत्नुहुन्छ भनेर सोधिरहेको हो कि उसले?
धेरै टिभी हेरिरहेको हुन्छु म। हजुर।
त्यो त्यसरी सुत्नु चाहिँ हुँदैन, तर टिभी हेर्दै चाहिँ पल्टिन चाहिँ हुन्छ होइन त?
हजुर।
Okay, thank you so much निमाजी, bye bye.
Bye bye.
Okay, so anyway, र अहिलेको लागि चाहिँ we are going towards a song अनि after that a short commercial break. Break पछि फेरि फर्केर आउने नै छौँ। Don't go anywhere, we'll be right back.
विलम्ब नगरिकन हाम्रो कलरलाई स्वागत गरिहालौँ, उहाँ लाइनमा हुनुहुन्छ। हेलो।
हेलो,
नमस्ते सुजिता बहिनी,
नमस्ते नमस्ते, के छ तपाईँको हालखबर?
निलम बहिनीलाई पनि नमस्ते है।
नै म त गर्दिनँ, तपाईँ सुजिता बहिनी मात्रै भन्नुभयो, म त
म सिनियर हो नि त तिमीभन्दा, होइन?
होइन,
no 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 no.
तपाईँको बोली, तपाईँले बोलेर सिद्धिन्छ भनेर प्रतीक्षा गरेर नि म।
ए ओके, नमस्ते सर, नमस्ते तपाईँलाई पनि।
हजुर, आरामै हुनुहुन्छ है?
अब एकदम अब तपाईँहरूले कल गर्नुहुन्छ, आराम त हामीलाई भइहाल्छ नि होइन, बरु कल नगऱ्यो भने चाहिँ मुटु चस चस दुखिरहेको हुन्छ के।
ए सही सही। होइन होइन, मलाई पनि अहिले कल गरौँ भनेर मैले अहिले कल गरेन भने मलाई चस चस मुटु पोलिरहन्थ्यो होइन। त्यही भएर म लगभग 10 मिनट होल्डमा बसेर
हजुर
हजुर,
फेरि चान्स नपाइएला भनेर म यो कल गर्छु भनेर म बसिरहेको।
है, त्यसको लागि हाई फाइभ हुन्छ नि।
हजुर
अब कल कान्तिपुरको टिम अनि हाम्रो कलेजहरूको पनि हुन्छ नि, चस चस मुटु दुख्दो रहेछ कल कान्तिपुर कल नलाग्यो भने। सो यही नै हो हाम्रो माया होइन त।
हजुर हजुर, सही हो।
अनि के छ हालखबर तपाईँको?
हालखबर ठिकै छ होइन।
हजुर। अनि सुन्नुहोस् न, अब आज चाहिँ हामी चाहिँ टेक्नोलोजीको बारेमा कुरा गरिरहेको छौँ है।
तपाईँको कुरा गरेपछि मेरो एउटा कुरा भन्छु है त पछि।
हस् हस् हस्
हस्,
हस् हस्,
हस् हस्। अनि अब खास गरी अब नेपालको कन्टेक्समा हामी कुरा गरिरहेको छौँ। अब नेपालमा बिस्तारै टेक्नोलोजी चारैतिर बढिरहेको छ, हामीलाई धेरै सुविधा पनि भइरहेको छ होइन।
हजुर हजुर, हो सही कुरा हो।
तर तपाईँलाई चाहिँ के लाग्छ नेपालमा चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै चाहिएको टेक्नोलोजी तर जुन चाहिँ अहिले त्यति विकसित भएको छैन नेपालमा, त्यो
हजुर हजुर, ए
त्यो चाहिँ के जस्तो लाग्छ?
कुन चाहिँ होला जस्तो लाग्छ तपाईँलाई? अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि कि चाहिँ एग्रिकल्चरमा चाहिँ अझै पनि टेक्नोलोजी त्यति धेरै फस्टाएको छैन।
हजुर, तपाईँले त ठ्याक्कै मेरो मुखको कुरा खोसिहाल्नुभयो।
सो तपाईँलाई चाहिँ हजुर A okay, high five one more time.
ठ्याक्क तपाईँ त्यो भन्ने बित्तिकै मेरो दिमागमा तपाईँले भनेको कुरा नै चम्किसकेको थियो क्या,
हजुर।
ल भन्नुहोस् न त, हामीसँग पनि सेयर गरिदिनुहोस्।
त्यो करेन्ट आइसकेको थियो। हजुर, होइन तपाईँलाई भनेको कुरा ठिकै हो। एग्रिकल्चरमा त्यति टेक्नोलोजी हाम्रो नेपालमा अझ चाहिने जति चाहिँ आइसकेको छैन। अब नसकेर न हो कि अथवा खास त्यति अब कृषि अब हाम्रो देशमा नाम मात्रै हो, अब कृषि त अब मतलब सिधै गइरहेको छ, त्यो हिसाबले पनि ल्याउन डराइराखेका हुन् कि होइन, कि मस्त रूपमा खेती हुनु पऱ्यो।
हजुर हजुर। हजुर।
अब त्यो पनि बिस्तारै बिस्तारै सब हट्दै गइरहेको छ, सबै अब प्रायः जसो खेती नगर्ने उसमा पुगिसकेका छन्, सबै युवाहरू सब विदेश पलायन भइसकेका छन्।
हजुर।
हजुर।
अब घरमा त्यो बुढाबुढीहरूले कति गर्ने, तिनीहरू नयाँ टेक्नोलोजी झन् केही फिटेको जाने हुँदैन है। जान्ने जति जुन एउटा हाम्रो एउटा वर्ग थियो त्यो त आउट अफ कन्ट्री भइसक्यो, त्यो एउटा समस्या छ कि।
हजुर। है।
अब तपाईँको नयाँ टेक्नोलोजी ल्यायो भने पनि त्यो बुढाबुढीहरूले कसरी त्यसलाई ह्यान्डल गर्ने।
ओ, त्यही कुरा अब जस्तै अघि पनि हामीले कुराकानी गऱ्यौँ द्याट हुन्छ नि अब ओल्डर जेनेरेसन र यङ्गर जेनेरेसनको चाहिँ अब कुराहरू नै त्यस्तै नै भइरहेको छ।
दोस्रो
किन भन्दाखेरि नयाँ चिजहरू उहाँहरूलाई अब के ओल्डर जेनेरेसनलाई चाहिँ सिकाउन खोज्दा पनि तर एकदमै धेरै नै टाइम लाग्छ होइन।
हजुर, हो,
तर यङ्गर जेनेरेसन चाहिँ अब के अरे सिकेको हुन्छ, उहाँहरू सबैजनालाई सबै चिज थाहा हुन्छ, तर पनि नेपालमा बसेर चाहिँ काम गर्न चाहनु हुँदैन। सो जस्तै तपाईँले भन्नुभयो खेतीपातीको कुराहरू गर्नुभयो होइन, अघि पनि हामीले यही बारेमा कुराकानी गरिरहेको थियौँ।
हजुर हजुर
यस एग्रिकल्चर सेक्टरमा चाहिँ अझै धेरै राम्रो टेक्नोलोजिजहरू आयो भने चाहिँ अब जति अहिले मान्छेहरूले एकजनाले मेहनत गरिरहनु भएको छ, जति हुन्छ नि उब्जाउ गर्नको लागि चाहिँ जति मेहनत गरिरहनु भएको छ होइन, एउटा नयाँ टेक्नोलोजी आयो भने चाहिँ त्यो अझै इजियर पनि हुन्छ होइन, अनि के अरे धेरै उब्जाउ पनि हुन्छ र त्यसपछि चाहिँ बाहिरबाट चाहिँ सामानहरू लिएर आउनु पर्दैन होला जस्तो लाग्छ हामीलाई पनि होइन।
हजुर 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 हजुर, सही कुरा हो। तपाईँको अब भनौँ इलेक्ट्रिसिटीमा पनि नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ वर्ल्डमा होइन। अब नेपालमा अहिले पनि उयो अब जलविद्युत योजना त्यसमा हामी पैसा हाल्छौँ होइन।
हजुर हजुर।
अब त्यसमा पनि नयाँ अरू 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 कन्ट्रीमा तपाईँको जलविद्युतको अरू अरू नै अप्सन आइसकेको छ।
त्यही त। हजुर। है।
त्यसमा अब यो तपाईँको जलविद्युत अब यो हाई प्रोजेक्ट यो चाहिन्छ चाहिँदैन, उनीहरूले त घामबाट हुन्छ कि हावाबाट हुन्छ कि त्यहीँबाट प्रोडक्सन गरिरहेको छ बत्तीहरूको,
हजुर हजुर।
हजुर।
त्यो पनि आएको छैन।
है, विन्ड पावर हुन्छ होइन।
विन्ड अन्त
अब हाम्रो अब वाटर इलेक्ट्रिसिटीको त अब के कुरा गर्ने, अब हामीले त्यसको उत्पादन गऱ्यो भने त हामी आफू सक्षम त हुँदाहुँदै हामीले अरूलाई पनि अब वितरण गर्न सक्छौँ होइन। अब एग्रिकल्चरको कुरा मैले किन स्पेसिफिकली जोड दिएको भन्दाखेरि चाहिँ मेरो पर्सनल आफ्नै एक्सपिरियन्स होइन।
हजुर हजुर
अब हाम्रै घरतिर पहिला पहिला चाहिँ अब धान खेती भइसकेपछि मान्छे लगाएर चाहिँ त्यो धान चुट्ने गरिन्थ्यो होइन।
हजुर हजुर हो
तर अहिलेको टाइममा चाहिँ त्यो थ्रेसर्सहरू लगाएर एक हप्ता लाग्ने काम एक दिनमा भइरहेको
हजुर
एक दिनमा।
हुन्छ।
सिद्धिन्छ।
सो हामीले त इमेजिन गर्न सक्छौँ होइन, कति टाइम सेभ भयो, कति मनी सेभ भयो, कति म्यान पावर सेभ भयो, अनि प्लस अनि त्यसको जुन एन्ड प्रडक्ट हुन्छ अझ मजाले सबै कुरा छानिएर निखारिएर आउँछ होइन।
हजुर राम्रो पनि हुन्छ फेरि होइन।
हजुर, अझ राम्रो पनि हुन्छ।
हजुर
अनि अर्को कुरा मैले धेरै ठाउँमा चाहिँ अब न्युजमा पनि पढिरहेको हुन्छु अनि खास गरी अब जति पनि अब हाम्रो चाहिँ अब नेपाली दाजुभाइहरू चाहिँ अब बाहिर जानुभएको हुन्छ होइन, त्यसमा नेपाल फर्केपछि कतिजनाले अहिले चाहिँ कृषिमा चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ बाहिरको जुन टेक्नोलोजी छ, जुन प्रकारले चाहिँ अब खेतीपाती गरिन्छ त्यसलाई धेरै नै फाइदा हुँदो रहेछ भन्ने फिल गरेर अहिले त्यही टेक्नोलोजी चाहिँ नेपालभित्रै आएर आफ्नै गाउँघरमा बसेर कतिजनाले पोल्ट्री फार्मिङ, कतिजनाले खेतीपाती गरेर धेरै नै आमदानी भएको अब हामीले स्टोरी पनि सुनिरहेको छौँ।
हो हजुर
बट स्टिल अझ पनि पुगेको छैन कि नेपालमा त्यो चाहिँ।
हो हो।
छैन छैन। हजुर अनि मेरो सिधो कुरो
हजुर हजुर।
हजुर।
कन्क्लुजन के निस्क्यो होइन। अब हामीको अब खेतीपाती भनौँ अब अहिले त्यो बाहिर युवाहरूले अब आफ्नो अलिकति सिप आफ्नो जुन एउटा धनबाट एउटा खेतीपाती गरिरहेका छन् र तरकारीबाट उ गरिरहेका छन्, आम्दानी गरिरहेका छन्।
हजुर।
तर मेन कुरो त्यहाँ पनि त फेरि तपाईँको पानीको सुविधा चाहियो,
हजुर
हजुर।
हजुर।
कतिपय ठाउँमा फेरि त्यो छैन, त्यो पनि एउटा समस्या छ नि होइन।
अँ।
हजुर हजुर।
मैले लास्टमा एउटा कुरा के भन्न खोजेको थिएँ भन्दाखेरि अहिले जुन अगाडि एउटा गीत बज्यो नि, माछी मार्न हो काला पानीमा,
हजुर।
हजुर।
मलाई त्यो गीत सुनेर हाँसो पनि उठिरहेछ, एउटा मेरो मुटु चुट्ट परेर दुखी पनि रहेछ क्या।
हजुर।
अब पनि के हामी काला पानी माछा मार्न जान सक्छौँ होला त?
त्यो चाहिँ एउटा अब बिग क्वेसन मार्कै छ होइन। अब किन भन्दाखेरि अब त्यो लिइसकेको त छैन होइन, it just
उसैलाई बरु गोली मार्दैन, माछी मार्न त परेन।
होइन होइन, अब जुन जुन चाहिँ ठाउँ जुन चिज हाम्रो हो त्यो त हाम्रो नै रहन्छ होइन। जस्तै अब अहिले चाहिँ भनौँ न गभर्मेन्टहरूले चाहिँ अब जे कुराहरू के अरे भन्नुपर्ने हो, जे कुराहरू गर्नुपर्ने हो, मेबी उहाँहरूले गरिरहनु भएको छ होला र हाम्रो तर्फबाट पनि हामीले एउटा आवाज उठाउनु पर्ने थियो, त्यो आवाज उठाइ नै रहेका छौँ र आगामी दिनहरूमा पनि हामी आवाज उठाइ नै राख्छौँ होइन।
हजुर हजुर होइन, उठाउनु पर्छ यो त
है।
त्यही त,
अनि हामी आशावादी छौँ, किन भन्नुहोस् न, हामी आशावादी छौँ कि फेरि पनि हामी कालापानीमा गएर माछा मार्न सक्छौँ।
एकदमै। हजुर,
किन भन्दाखेरि
यस,
त्यो पेपरमा मात्रै हो कि।
अब हाम्रो छिमेकी राष्ट्रको तर्फबाट चाहिँ नाकाबन्दी भएको बेला त्यस्तो गाह्रो सिचुएसनमा हाम्रो गभर्मेन्टले चाहिँ अब आफ्नै अडानमा बसेर काम गर्नुभयो है।
हो, त्यही स्ट्यान्ड अहिले चाहियो कि।
अनि हामी नेपालीहरूले पनि साथ दियौँ त्यो कुरालाई भनेपछि हामी आशा छौँ कि अब त्यही अडान हाम्रो गभर्मेन्टले फेरि पनि लिनेछ भनेर।
हजुर, सही कुरा, अहिले अहिले पनि लिनु पर्यो। यस,
हजुर,
हजुर
हजुर, अहिले पनि लिनु पर्यो।
त्यही भएर हामी आशावादी छौँ कि फेरि पनि कालापानीमा माछा मार्न जानु पाउनुपर्छ नेपालीहरूले।
Sure sure sure, हस्, thank you, thank you बहिनी,
है, okay, thank you so much Rajkumarji, ल
okay, bye Bye
so much, thank.
Bye bye. Okay, so उहाँले एकदमै राम्रो कुरा निकाल्नुभयो that या।
है, सो thoughtful के।
र अब पानीको कुरा आयो, पानीको कुरा आइसकेपछि अब के अरे यो टेक्नोलोजीको के अरे कुराहरूसँग चाहिँ अब जोडिएर चाहिँ यो पानीको कुरा आयो। र अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै अब हामीले के अरे कलिङ सेन्टर्सहरूतिर हुन्छ, कल सेन्टर्सहरूतिर चाहिँ अब जब अप्लाई गर्दाखेरि उहाँहरूले हाम्रो इन्टरभ्यू लिनुहुन्छ अनि त्यसपछि चाहिँ के भन्छ, हामी सक्षम छौँ भने चाहिँ हामीलाई त्यहाँ गएर चाहिँ कतिवटा के अरे ट्रेनिङहरू दिनुहुन्छ नि त। सो त्यसै गरी नै गभर्मेन्टले चाहिँ एउटा के अरे प्रोसिडियर बनाइदिनु पर्छ जस्तो लाग्छ कि एग्रिकल्चरको मामलामा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ यङ जेनेरेसन्सहरू they are really into technology र त्यो टेक्नोलोजी सँगसँगै हुन्छ नि एग्रिकल्चर पनि मिसेर आयो भने चाहिँ यङ जेनेरेसन र हाम्रो ओल्डर जेनेरेसन मिलेर आयो भने चाहिँ हाम्रो जुन चाहिँ के अरे भन्थ्यौँ नि हामीले यहाँ Nepal is an agricultural country भनेर होइन।
Agriculture country
सो त्यो कुरा चाहिँ अहिले पनि हुन्छ नि ह्यासट्यागमा आउँछ होला कि।
हो, पक्कै पनि। त्यो चाहिँ अब कस्तो भन्दा अहिलेको सिनेरियोमा हाम्रो अब कलरले भन्नुभयो नि त, म्यान पावर हुँदैन, यङ्स्टर्सहरू बाहिर जानुहुन्छ।
या
सो त्यो चाहिँ नहोस्, किनभने उनीहरूलाई पनि लोभ भ्याओस् न होइन, किन हाम्रो कन्ट्रीमा यो टेक्नोलोजी छ, यसमा बेस भएर हामीले काम गरेर हामीले मन्थली यति कमाउन सक्छौँ भने किन बाहिर गएर दुःख गर्ने, आफ्नै देशमा बरु दुःख गर्छौँ। सो यो कुरालाई हाम्रो चाहिँ अब सिस्टमले गभर्मेन्टले मिलाएर लग्न सक्यो भने सो पक्कै पनि तिमीले भने जस्तै सो त्यो ह्यासट्याग जुन हाम्रो जहिले पनि एभरग्रिन नै रहनेछ के, Nepal is agricultural country, so and we are really potential, we have really potential in it भनेर क्या।
yes यस। र हाम्रो मिनाजीले चाहिँ जहिले पनि हेरिरहनुहुन्छ अरे भनेर भन्नुभएको छ होइन। अनि त्यसपछि सागरजी हेलो भन्दै हुनुहुन्छ, सुजलजीले चाहिँ नमस्ते, this is Sujal Chand from Dhangadhi. Nilam di is looking super hot and Sujata di is super cute. कलेजबाट आउन साथ कपडा नखोल्दै के अरे कल कान्तिपुर खोलेको भन्दै हुनुहुन्छ। चेन्ज चेन्ज भन्छ सुजलजी, त्यसलाई चेन्ज। ओके ओके, सो हाम्रो के अरे ब्रासिकाजी हुनुहुन्छ, उहाँ चाहिँ भन्दै हुनुहुन्छ I have just अब switch on the TV and I don't know the topic but I would like to say, I mean let's start क्या, our land that's ours. Okay, what's our government doing out there? जब एउटा ओके, सो यो कुरामा चाहिँ अब ब्रासिकाजी न्युजहरूमा पनि हामीले हेरि नै रहेका छौँ हुन्छ नि। अब कतिजना मान्छेहरूले चाहिँ अब बाटोमै गएर भनौँ न हाम्रो साइडबाट पनि एउटा आवाज उठाइदिनु भएको छ र अब गभर्मेन्टले चाहिँ अहिलेसम्म पनि त्यसरी केही पनि भन्नुभएको छैन because they really want to know the हुन्छ नि अब इनसाइड स्टोरी होला, त्यो भित्रभित्र नै हुन्छ नि अब जे कुराहरू भयो त्यो मिस्टेकली भयो होला कि त हुन्छ नि त्यो कुराहरू चाहिँ त्यसरी नै सल्भ गरेर चाहिँ बरु हुन्छ नि एउटा के अरे आवाज निकालौँ भनेर चाहिँ उहाँहरू बसिरहनु भएको छ होला त।
यस, हो, यो सब ब्याकग्राउन्ड चेक होइन, रिसर्च गर्नै पर्यो होइन, गभर्मेन्ट एकदमै सिरियस म्याटर हो होइन।
Yeah
अब नेपालीहरूले चाहिँ त्यसको अगेन्स्टमा बोलि नै राख्नु भएको छ, तपाईँले न्युजमा पढिराख्नु भएको होला। अब सबै भनौँ न अब पूर्व अब मन्त्रीहरूज्यूदेखि लिएर विज्ञहरूदेखि लिएर सबैजनाले आवाज उठाइराख्नु भएको छ होइन। So maybe will need a lil bit of time होइन, किनभने एकदम सिरियस इस्यु हो, यत्तिकै हतारमा गर्न मिल्दैन।
time,
And but we are still very positive regarding it होइन त।
yeah hoping for the best भनेर चाहिँ फेरि हुन्छ नि टाइम दिउँ भनेर चाहिँ फेरि एक वर्ष टाइम लिउँ भनेको चाहिँ होइन है फेरि,
त्यो चाहिँ हुँदैन, फेरि हामीलाई फेरि माछा मार्नु पनि त जानु छ नि त कालापानीमा।
त्यही त होइन। सो सुजलजीले चाहिँ के भन्दै हुनुहुन्छ भने इन my view the के अरे लोकल टेक्नोलोजीको नै राम्ररी प्रमोट एन्ड मोडिफाई भएको छैन रादर देन के अरे yes importing. So we have to modify local technology with our के अरे नलेज एन्ड स्किल. ब्रेन ड्रेनलाई कन्ट्रोल गरेर युथको के अरे इनोभेटिभ ब्रेनलाई लोकल टेक्नोलोजी मोडिफाई गर्नुपर्छ भन्दैछु कि। सुजलजी तपाईँले भन्नुभएको पनि करेक्टै हो, अहिले पनि हामी त्यही नै कुरा गरिरहेका छौँ हुन्छ नि युथहरू चाहिँ अगाडि आउनु पर्यो र जुन चाहिँ कुराहरू चाहिँ नेपालमा छ हुन्छ नि हाम्रो कन्ट्रीमा छ र त्यो कन्ट्री के अरे यस्तो कन्ट्री जहाँ चाहिँ हुन्छ नि नेचुरल रिसोर्सेस यति धेरै छ र त्यसबाट चाहिँ हामी धेरै कुराहरू गर्न सक्छौँ भने थाहा छ हामीलाई होइन, तर we are not doing anything because of the हुन्छ नि अब टेक्नोलोजिकल के अरे त्यो अब सिस्टम भनौँ कि या त हुन्छ नि युथको एउटा के अरे इम्पावरमेन्ट नभएको हो कि त्यो कुराहरू पनि धेरै नै छ होइन। सो त्यसको बारेमा चाहिँ अहिले एकैछिनमा कुराकानी गर्छौँ। अहिलेको लागि चाहिँ what we are doing.
We are going for a musical break.
Okay, so welcome back after that really short commercial break. हाम्रो सुजलजीले चाहिँ एकदम रमाइलो रमाइलो कुराहरू गर्नुहुन्छ होइन, उहाँले चाहिँ भन्नुहुन्छ कस्तो चेन्ज the, कपडा चेन्ज कि कल कान्तिपुरले मेरो लाइफस्टाइलमा ल्याएको चेन्ज भन्दै हुनुहुन्छ।
देख्यो देख्यो चन्दहरू कस्तो हुन्छ,
हो, दुईजनै दिदी र भाइ त स्याम स्याम श्याम टु श्याम रहेछ।
देख्यो, डिट्टो सेम हो नि त फेरि। देख्यो, चन्दहरूको सङ्गत गर होइन, तिमी कृतज्ञ हुनेछौ।
ओके, बाई the way टपिकहरू,
ओके,
सो हाम्रो बाई the way टपिकहरू so admiring and made me think, thanks a lot to Call Kantipur and beautiful ladies भन्दै हुनुहुन्छ। यस सुजलजी, thank you so much. र हाम्रो सागरजीले चाहिँ पुरा हुन्छ निलम गर्जियस निलम गर्जियस भनेर चाहिँ लेखेर पठाउनु भएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि त्यसपछि चन्द्रजी हेरिरहनु भएको छ अरे। सो अनि सुदीपजीले चाहिँ निलम मात्र लेखेर पठाउनु भएको छ होइन। सो देखियो कति धेरै राम्रो कम्प्लिमेन्ट्सहरू के कति धेरै के।
हजुर हजुर, अब भोलि भेटौँ। हस्,
ओके, सो यही भन्दै आजको टाइम यहीँ समाप्त भइसकेको छ। भोलि फेरि कल कान्तिपुर लिएर हामी हाजिर हुने नै छौँ। भन्दै bye।
Bye।
Hi guys, this is Sujal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.